उहाँको स्वास्थ्य निकै सुधार भएको देखियो। हिजो धेरै खुसी भयौँ, रमायौँ एकछिन, झन् खुसी हुनुहुन्छ।
निकै एक्साइटेड, धेरै धेरै उत्साहित, खुसी पनि हुनुहुन्छ होला सर है। यति बेला तपाईँको प्रत्यक्षमा ठबाङ पनि पुरै ठबाङवासीहरू पनि बस्नु भएको छ होला सर, फोनमा कुराकानी त भइरहेछ होला होइन?
हजुर सर, शरीरमा आगो लाग्ने बेला चाहिँ नि छटपटिँदै बाहिर ढोका खोज्दै जाने बेलामा चाहिँ।
जुन उहाँको लगभग 92,000 उहाँको साउदी रियाल खर्च भइसकेपछि अब त्यहाँ उपचार सम्भव छैन।
शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, ठुर्पा अनलाइन लगायत विभिन्न मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी लुम्बिनी प्रदेशको दाङ जिल्लामा छौँ, घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 स्ट्रिट। हामी नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष दर्जित रोकाज्यूको निवासमा घरमा आएका छौँ। यो घर अत्यन्तै विशाल छ। यो विशाल घरमा पनि हामी घरको एउटा सुन्दर कोठामा बसिरहेका छौँ। सँगै आजको हाम्रो पाहुना हुनुहुन्छ, विशेष गरी आजको यो कार्यक्रमको केन्द्रबिन्दु अथवा हाम्रो विशेष पाहुना हुनुहुन्छ विपिन झाँक्रीज्यू आउनुभएको छ विदेशको बसाइबाट, साउदीबाट, जुन तपाईँहरूले चाहिँ विभिन्न माध्यमबाट हेर्नुभएको थियो, उहाँको स्वास्थ्यको बारेमा बुझ्नुभएको थियो, त्यो घटना कसरी भएको थियो, जुन चाहिँ समाजमा मात्रै नभएर व्यक्तिहरूमा, धेरै व्यक्तिहरूमा चाहिँ समाज सेवामा समर्पित हुनुभएको थियो, धेरैजनालाई आर्थिक रूपमा सहयोग गर्नुभएको थियो, जसको आँखा आँखा नानी नानीमा चाहिँ विपिन झाँक्री भनेर चाहिँ यति बेला चाहिँ सबैले खोजी गरिराख्नु भएको छ, उहाँको स्वास्थ्य के भएको छ, विपिन झाँक्रीलाई के भएको छ भन्ने तपाईँलाई खुल्दुली लागिरहेको हुनसक्छ भने यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा आइपुग्नु भएको छ विपिन झाँक्री। हामी विशेष गरी उहाँसँग कुराकानी, केन्द्रित कुराकानी गर्नेछौँ। सर नमस्ते हजुरलाई।
नमस्ते सर, नमस्ते तपाईँहरूलाई।
हजुरको स्वास्थ्य कस्तो छ अहिले सर?
स्वास्थ्य अहिले पहिलेको भन्दा चाहिँ नि धेरै सुधार आएको छ, पहिलेको भन्दा चाहिँ नि।
तपाईँ त निकै समाजसेवी मान्छे, आर्थिक रूपमा मन तन र धनले सहयोग निकैजनालाई धेरैजनालाई गर्नुभएको थियो है,
हजुर, अलिअलि सर, अब आफूसँग हुँदा गर्ने हो है। अब मसँग मेरो गोजीमा हुँदा चाहिँ नि अब सबैलाई अब आफ्नै जस्तो ठान्थेँ आफू। म पनि पहिला अब गरिब नै हो, गरिब अरूलाई पनि त्यस्तै गरिब नै सम्झिन्थेँ। म जस्तै अब गरिबको पीडा गरिबलाई थाहा हुन्छ। अनि त्यो हिसाबले चाहिँ नि मैले प्रायलाई चाहिँ नि अब केही पर्सेन्ट चाहिँ नि मैले कमाएको केही पर्सेन्ट चाहिँ नि अब म जस्तै गरिबहरूलाई सहयोग गर्दै।
सहयोग गर्दै आउनु भएको छ है। हजुरको यो 81 यो घटना भएको हामी सार्वजनिक भएर हामीले टाढाबाट भए पनि सुन्यौँ होइन, तपाईँहरूको केही सामाजिक सञ्जालमा तस्बिरहरू देखेका थियौँ, आग लागि भयो अरे, कोठामा ग्यास पड्क्यो अरे भन्ने कुरा थियो। यो तपाईँको घटना खास गरी कसरी भएको थियो, वास्तविकता के छ, हजुरले स्मरण गर्न सक्ने क्षमता अथवा तपाईँलाई?
बिहानको समय हो, बिहानको टाइम हो यो घटना घटेको। साँझ चाहिँ म आफै खानासाना पकाएर किचनमा हो, खानासाना पकाएर खाएर दुईजना साथीहरू पनि थियो, दुईजना साथीहरूलाई खानासाना खुवाएर सुतेको हो। हामीहरूसँगै सुत्यौँ। अनि बिहान उज्यालो भयो, उज्यालो लगभग 6, 6:30 बजीको टाइमतिर होला। अब पाहुनाहरूलाई पनि नास्ता दिनु पर्यो, अब आफूले पनि खानु पर्यो होइन। त्यो हिसाबले अब प्रायः जसो म फेरि त्यो उसमा बस्दैन थिएँ। त्यो मेरो रुम एउटा फ्ल्याट छ। प्रायः जसो म एक्लै हुने भएको कारणले चाहिँ त्यहाँ पनि खासै बस्दैन थिएँ। म बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर बस्ने, साथीभाइहरूसँग होटेलतिर खाने, साथीभाइहरूसँगै साथीभाइहरूको रुमतिर बस्ने खाने उतै हुन्थ्यो। अनि त्यो दिन चाहिँ नि मेरो साथीहरू आएको थियो, आफ्नै रुममा हो। त्यस पछाडि बिहान चाहिँ नि नास्ता बनाएर खानु पर्यो भनेर चाहिँ नि गएर किचनको ढोका खोलेर ग्यास अन गरेर लाइटर बाल्ने बित्तिकै चाहिँ नि त्यहाँ राति चाहिँ नि यो ग्यास चाहिँ नि थोर थोरै थोर थोरै लिक भएर बसेको रहेछ। त्यो चाहिँ नि अब थाहा भएन, अब थोर थोरै थोर थोरै लिक हुने रहेछ, त्यो अब मलाई थाहा भएन। एक त फेरि त्यो मेरो यो नाकको ऊ पनि अलि कम छ, पहिलेदेखि थाहा पाउँदिनँ मैले त्यस्तो अब सामान्य त्यो सेन्टहरू चाहिँ नि थाहा पाउँदिनँ। त्यो भएर पनि म त्यसरी उसमा पर्न पुग्यो। अनि त्यस पछाडि लाइटर अन गरेँ, लाइटर अन गर्ने बित्तिकै सबै किचनभरि आगो बलिहाल्यो सर। अनि त्यस पछाडि मलाई मेरो शरीरभरि आगो लाग्यो, म चिच्याएँ कराएँ। त्यस पछाडि त्यो दुईजना जुन मेरो साथीहरू थियो, पाहुनाहरू आएको थियो, तिनीहरूको रुम चाहिँ नि त्यहाँ होइन, अन्तबाट आएको थियो। उहाँहरूले सुनेर मलाई चाहिँ नि बाहिर तानेर आगोहरू निभाइदिने गर्दा चाहिँ एउटा साथीलाई पनि अब आगो मलाई आगो निभाइदिँदा उसलाई पनि पोल्यो, आगोले पोल्यो, हातहरू जलेको छ, खुट्टाहरू जलेको छ। ऊ पनि मैसँग उता हस्पिटलमा we care hospital भन्नेमा उपचार गरे हो म। त्यहीँ मैसँग 10 दिन जति बस्नुभयो उहाँ।
उहाँ चाहिँ वार्डमा बस्नुभयो, म चाहिँ आइसियुमा बसेको, मलाई चाहिँ धेरै हो। अनि त्यस पछाडि अर्को साथी आएर एक जार बोतल पानी, पिउने पानी थियो रुममा, ऊ ल्याएर मेरो शरीरमा खनाइदिँदा चाहिँ नि बल्ल आगो निभेको हो सर।
अहिले नेपाल आउनु भएको छ होइन, उपचार गरिराख्नु भएको छ, अहिले स्वास्थ्यमा के कस्तो छ सर अहिले चाहिँ?
स्वास्थ्यमा पहिलाको भन्दा चाहिँ नि साउदीमा चाहिँ नि मेरो त्यहाँको साउदी we care हस्पिटलले चेकअप गर्दा उसले चाहिँ नि 70% जलेको भन्ने घोषणा गरे हो। त्यतिखेर त्यो जलेको पनि धेरै थियो। अहिले चाहिँ नि यता नेपाल आइसकेपछि चाहिँ नि उतैबाट पनि अलिअलि सन्चो भएर आएको हो। उता लगभग 16-17 दिन जति बसेँ, उता 16-17 दिन जति बसिसकेपछि अब उता विदेशमा आर्थिक पनि अलि धेरै लाग्ने, अनि नेपालमा गयो भने नेपाल आफ्नो नेपाल हो, हावापानी पनि अब फरक, खानपिन पनि फरक।
अहिले काठमाडौँको कुन चाहिँ हस्पिटलमा हुनुहुन्छ तपाईँ?
म काठमाडौँको किर्तिपुर हस्पिटलमा उपचार गर्दै आएको छु सर।
पहिलेको जस्तो अहिले नर्मल त फर्किनु भएको छैन, उपचारकै क्रममा हुनुहुन्छ अहिले?
उपचारकै क्रममा हो। छालाको भन्ने हो भने छालाको लगभग सन्चो भइसकेको छ। एउटा खुट्टा चाहिँ नि त्यतिखेर शरीरमा आगो लाग्ने बेला चाहिँ नि छटपटिँदै बाहिर ढोका खोज्दै जाने बेलामा चाहिँ नि कति पटक लडे, कति पटक उठे होइन, शरीरमा आगो लागिसकेको छ। त्यतिखेर चाहिँ एउटा मेरो खुट्टा चाहिँ नि भाँचिएछ, फ्र्याक्चर हुन पुगेछ। त्यसको अपरेसन गर्न अझै बाँकी छ। अपरेसन गर्न अहिले यो बाहिरको छाला, बाहिरको जुन चोट लागेको खुट्टाको छाला त्यो सन्चो नभएसम्म तपाईँको चाहिने अपरेसन गर्न मिल्दैन भन्ने कुरा डाक्टरको सल्लाह छ।
क्रमिक रूपमा तपाईँको स्वास्थ्य चाहिँ सुधार भइरहेछ है, सबैभन्दा खुसीको कुरा चाहिँ यही मानौँ होइन सर?
हजुर, पहिलेको भन्दा हजुर सर, पहिलेको भन्दा चाहिँ नि धेरै नै सुधार आएको छ।
हजुर। अब सन्चो हुनुभयो भने है तपाईँ फेरि पनि तपाईँको कर्मथलो फर्किनुहुन्छ कि अथवा नेपालतिरै घरतिर बस्नुहुन्छ?
यता बस्नलाई खासै त्यस्तो केही मेरो योजनाहरू पनि छैन। एकपटक चाहिँ नि जान्छु नै होला, सन्चो भएपछि फर्किन्छु होला, साउदी नै जान्छु होला।
सन्चो भएपछि फर्किनुहुन्छ। सँगै अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज अथवा रोल्पाली सेवा समाज रोल्पाका अध्यक्ष दिलाराम ओलीज्यू पनि हुनुहुन्छ। सर नमस्ते।
नमस्ते सर। धन्यवाद सर।
हजुर, यति बेला विपिनजी बस्नु भएको छ, हामीसँग आउनु भएको छ, खुसी त हामी छौँ नै होइन।
हवस् सर।
अनि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको के कस्ता कामहरू छन्, अब कार्यहरू छन् उहाँप्रति?
सम्भवतः उहाँको अहिले उहाँ आफै भनिसक्नुभयो, उहाँको एक्सिडेन्ट भइसकेपछि रोल्पाली सेवा समाजले चाहिँ एउटा अभियान उहाँको स्वास्थ्य लाभको लागि त्यो एउटा सहयोगको अभियान सञ्चालन गरेका थियौँ। त्यो अभियानको सञ्चालन गरिसकेपछि अहिले यसलाई एक हप्ता जति भयो, यसलाई स्थगित समापन गरेको र अब हस्तान्तरण कार्यक्रम हामी भोलि गर्दैछौँ।
समाजमा निरन्तर रूपमा चाहिँ उहाँको स्वास्थ्यको बारेमा चिन्तित त भएकै थियो होइन।
होइन, हामी त दिन हामीसँग सम्भवतः डेली हामी अपडेट थियो। उहाँको जुन दिन एक्सिडेन्ट भयो त्यस दिन हामीले थाहा भइसकेको थियो होइन। त्यस दिन थाहा भइसकेपछि हामीले लगातार के भइरहेछ भने चाहिँ फेरि नेपाल ल्याउने जुन गरे उहाँको लगभग 92,000 उहाँको साउदी रियाल खर्च भइसकेपछि अब त्यहाँ उपचार सम्भव छैन, यत्रो धेरै खर्च लाग्ने भनेपछि रोल्पाली सेवा समाजले अभियान सञ्चालन गरेर अहिले चाहिँ अब भोलि हामीले चाहिँ केही पैसा चाहिँ उहीँ साउदीमै पनि पठायौँ। हामीले उहाँलाई डिस्चार्ज गर्न अप्ठ्यारो भइसकेपछि त्यो भएको कारणले अब भोलिको कार्यक्रम बाँकी जति छ हामी चाहिँ भोलि हस्तान्तरण गर्नेछौँ।
अबको भोलिको कार्यक्रममा चाहिँ बाँकी। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यति बेला नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष दर्जित रोका सर हुनुहुन्छ, जसको उहाँको निवासमा छौँ। सर नमस्ते।
नमस्ते सर, नमस्ते, धन्यवाद।
तपाईँहरूको त गाउँ पनि साइडमाथि एकै ठाउँको होला होइन सर?
हजुर, पारिवारिक हिसाबले पनि सँगै हो, उहाँ दाइ भाइ नै हो हामी।
ए, नाता पनि पर्छ होला। ए, निकै खुसी हुनुहुन्छ होला सर अहिले यति बेला?
हजुर, म धेरै खुसी छु। दाइको जतिखेर एक्सिडेन्ट भयो त्यतिखेर मैले पनि जानकारी पाएको थिएँ होइन।
हजुर
त्यसपछि दाइको शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै दिलाराम सरले भन्नुभयो एउटा अभियानमा थियौँ र अहिले प्रत्यक्ष हिजो मात्र दाइ मेरो घरमा आउनुभयो, हामी धेरै खुसी छौँ। यति चाँडै यति चाहिँ रिकभर नेपालमा आएर होइन, एउटा चाहिँ आफ्नो देशमा आफ्नो देशको हावापानी, त्यसको खानपिन सँगसँगै चाहिँ प्रत्यक्ष चाहिँ उहाँले सहयोग गर्ने सङ्घ संस्था निकायहरू व्यक्तिहरूले उहाँलाई प्रत्यक्ष भेट्न जाँदाखेरि त्यत्तिकै पनि आत्मबल बढिहाल्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि धेरै कुराहरू धेरै रोगहरू चाहिँ आत्मबलको कारणले गर्दा पनि चाहिँ सुधार हुँदै जाने भावनाले उहाँको स्वास्थ्य निकै सुधार भएको देखियो। हिजो धेरै खुसी भयौँ, रमायौँ एकछिन हामी चाहिँ दिलाराम सरहरूसँग। र अहिले पनि दाई चाहिँ आत्मबल बलियो छ होइन। हामीले भोलि एउटा कार्यक्रम गरेर उहाँलाई हस्तान्तरण गर्दैछौँ त्यो अभियानमा सङ्कलित रकम। जस दाईको फेरि पनि मैले शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु।
हजुर, सबैजना खुसी छ पारिवारिक हिसाबले पनि तपाईँहरू परिवारमा सबै आफन्तहरूमा यति बेला खुसीको पल छ होइन तपाईँहरूको?
धेरै खुसी छ। हस् हस्, एकदम एकदम एकदम। थबाङ कुनै बेला जतिखेर आपद विपद परेको बेला दाईले आफ्नो चाहिँ आफ्नो कर्म जन्मभूमिलाई होइन कहिले पनि बिर्सिनु भएन। आपद विपदको बेला उहाँले धेरै सहयोग गर्नुभएको छ। थबाङमा मात्र नभएर देशैभरि चाहिँ सहयोग गर्नुभएको छ। त्यसको परिणाम स्वरूप दाईको चाहिँ अभियान, दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने र यो दुनियाँमा सायद दाईलाई भन्ने जति कहिले भेटिँदैनन् होला होइन। त्यस कारणले गर्दाखेरि दाईको चाहिँ साथमा धेरै सङ्घ संस्थाहरू छन्, धेरै व्यक्तिहरू छन्, धेरै सामाजिक अभियन्ताहरू छन् र दाईको चाहिँ स्वास्थ्य लाभको कामना गर्ने धेरै छन् र उहाँ चाँडै नै निको हुनुहुन्छ भन्ने लाग्छ।
हामी सबैलाई खुसी यही छ। ठबाङ त्यसै पनि चिनिएको छ होइन, देशैभरि अथवा दुनियाँभरि ठबाङ चिनिएको छ। त्यही मध्येमा पछिल्लो चरणमा सामाजिक सङ्घ संस्थाहरूमा सहयोगी मनहरूमा विपिन भनेपछि नचिन्ने त कोही पनि छैन। र यति बेला हामी विपिन सर पनि हुनुहुन्छ होइन। पारिवारिक कुरा अलिकति जोड्यो हामीले, थोरै मिठाहरू पनि भयो है, नमिठा यति बेला हामीलाई हेर्दै पनि हुनुहुन्छ होला। अब केही समयपछि सायद ठबाङ पनि जानुहुन्छ होला उहाँ चाहिँ होइन?
दाई चाहिँ अब एक दुई दिन बस्नुहुन्छ यहाँ होइन, त्यसपछि दाई जानुहुन्छ घरमा जान, भाउजूलाई भेट्ने आतुर पनि हुनुहुन्छ होइन, मामा माइजूहरू हुनुहुन्छ।
हजुर।
पारिवारिक हिसाबले मेरो आफ्नै मामाको छोरी दाईले बिहा गर्नुभएको हो होइन।
ए
अब त्यो हिसाबले पनि म अहिले रोल्पाली सेवा समाजसँग जोडिएको छु होइन। अब रोल्पाली सेवा समाजले, राज्यले होइन, त्यसपछि तपाईँको चाहिँ यो सरकारले गर्न सकेको कुराहरू गर्दै आइराखेको थियो, म नजिकैबाट नै हेर्दै थिएँ र अहिले प्रत्यक्ष चाहिँ यो अभियानमा जोडिन पाइयो र दाईको चाहिँ अब पक्कै पनि फेरि अब थबाङ फर्किनुहुन्छ, झन् खुसी हुनुहुन्छ।
निकै एक्साइटेड, धेरै धेरै उत्साहित खुसी पनि हुनुहुन्छ होला सर है। यति बेला तपाईँको प्रत्यक्षमा ठबाङ पनि पुरै ठबाङवासीहरू पनि बस्नु भएको छ होला सर, फोनमा कुराकानी त भइरहेछ होला होइन?
हजुर सर, अब साथीभाइहरूसँग हुन्छ, फोन हुन्छ। हस्पिटलतिर बस्ने बेला त खासै भएन, डिस्चार्ज भइसकेपछि फोन सोन सबैको आउँथ्यो सर, के कस्तो कसो हो।
यति बेला सिङ्गो ठबाङ तपाईँको प्रतीक्षामा बसेको छ, खुसी पक्कै पनि हुनेछ सर। फेरि पनि स्वास्थ्य लाभको कामना हजुरलाई।
धन्यवाद सर हजुरहरूलाई। हजुर।
नमस्ते, मेरो नाम निशान ओली। म यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको केन्द्रीय कोषाध्यक्ष। हामीले आज यहाँ हाम्रा यस रोल्पाली सेवा समाजका सल्लाहकार विपिन झाँक्री सरलाई यहाँ पाउन एकदमै खुसी भएका छौँ। हामीले उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको एउटा घटना घटिसकेपछि हामी निरन्तर रूपमा उहाँसँग सम्पर्कमा थियौँ र उहाँलाई नेपाल ल्याएर उहाँ नेपाल आइसकेपछि उहाँको स्वास्थ्यमा धेरै राम्रो सुधार भइसकेको छ र पक्कै पनि छिट्टै उहाँको स्वास्थ्य पूर्ण रूपमा सुधार हुनेछ भन्ने एकदमै आशा अनि अपेक्षा गरेका छौँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
हस्, धन्यवाद। हस्, सबैजनालाई धन्यवाद छ सर। हस्, हस्।